बर्खायाम हिलाम्मे बुटवल दाउन्ने नारायणगढको बाटो छिचोल्दै 24 घण्टा लगाएर कपिलवस्तु गजेडाका दिनेश विक काठमाडौँ आए। साउदी अरब जान काठमाडौँ आएका दिनेश काठमाडौँमा भने अलपत्र परे। घरबाट हिँड्दा सब ठिकठाक भए पनि काठमाडौँ आएपछि उनलाई थाहा भयो उडान क्यान्सल भयो। सबै भिसा कागजात ठिकठाक भए पनि उड्न नपाई उनले अलपत्र अवस्थामै टिकट रद्द भएको थाहा पाए।
यो खै अब एयरलाइन्सको ऊ भनौँ कि अब के को भनौँ गल्ती। अब यहाँ अब हामी यहाँ थोरै छैनौँ, धेरैजना हौँ। अब टिकट क्यान्सल भयो अचानक। एयरलाइन्सले सिधा जहाँ हात्तीसार जानुहोस् भन्छ है, यहाँबाट अफिस उसमा हेड अफिसमा गएको, अब जानुहोस् हात्तीसारमा गएर त्यहाँ टिकट उ गर्नुहोस् भन्छ होइन। उनीहरूको जिम्मेवारी हो खास के हो कसो गर्ने भन्ने। तर यहाँबाट उहाँहरूले केही निश्चय गरिदिनु भएको छैन होइन। खालि अब हात्तीसार जानुहोस्, उहीँबाट अब उ बढ्छ भन्नुहुन्छ। अब त्यसको लागि अब जाने कोसिस पनि गर्दैछौँ। अब दुई चारजना छौँ हामी केटाहरू, अरू पनि हुनुहुन्छ धेरैजना। अब 10 बजेको फ्लाइट भनेको यहीँ आएर थाहा पाइयो। हामीलाई त्यसको लागि कुनै जानकारी पनि दिएको थिएन र केही नै उ गरेको पनि छैन।
दिनेशलाई उडान किन रोकियो त्यो पनि थाहा हुन सकेन। झापाका किरण कुमार मुखिया सुनुवार दुबई जानका लागि अघिल्लो दिन नै काठमाडौँ आए। राति 11:45को उडान हुन सकेन। इरानले कतारमा आक्रमण गरेपछि उनी रोकिएका हुन्।
म दुबई जान लाग्यो हिजो 11:15को फ्लाइट थियो, दिनको होइन रातको। यो कतारमा बमबारी भयो भनेर चाहिँ भन्थ्यो, मिडियामा पनि देखिँदैछ बमबारी ए हुँ भएको गाजाङ गुजुङ भएको त देखिँदैछ। र पनि अब खोइ के कुनै उ नै छैन अहिलेसम्म। राति त्यो चिसो भुइँमा पानी परिराखेको भुइँमा बसियो। अब अहिलेसम्म केही छैन। ऊ एयरलाइन्सवालाले भन्छ उता जाओ बाहिर जाओ, मेन पावरसँग कन्ट्याक्ट गर भनेर भन्छ होइन। अनि मेन पावरले भन्छ एकछिन बसाउ एकछिन बसाउ भन्दैछ। केही छैन, खाने बस्ने इधर उधर छैन केही।
यता हिमालय एयरलाइन्सको टिकट काटेका सुनुवार खाना बस्नका लागि कुनै केही व्यवस्था नरहेको गुनासो गर्छन्। स्पेन जानका लागि पोखराबाट काठमाडौँ आएकी हिमा कार्कीको पनि व्यथा उस्तै छ।
हामीलाई त हिजो पोखराबाट आयो, होटलमा बस्यो, अहिले यहाँ आउँदा यस्तो छ, हामीलाई त थाहा भएन के। हजुर, यो पहिल्यै हामीलाई सूचनाहरू हुनुपर्ने थियो नि होइन र? यो त अलिकति हाम्रो सरकारहरूको अलिकति लापरवाही हो कि जस्तो नि लाग्छ होइन। अब के गर्ने, यस्तो कति छ कति छ नि यहाँ त एयरपोर्टमा त होइन र? यस्तो अल्पत्र अवस्थामा त यो कतार एयरलाइन्सले पनि यहाँ हामी आएर अल्पत्र हुनुभन्दा त एउटा होटलको व्यवस्था हुनुपर्छ होइन र? हामीलाई कता जा कता जा भनेर अलिकति हल्लाउनु त हुन्थेन नि मान्छेहरूलाई। अलिकति हामीहरूको त भोलि अफिस जानु छ होइन। अब यस्तो भएको हामीलाई त केही थाहा थिएन। अहिले नाति ल्याएको छु, छोरी ल्याएको छु, हेर्नु न यस्तो गाह्रो पऱ्यो अलिकति, यस्तो नगरिदिए हुन्थ्यो।
कतार एयरलाइन्सले पनि यात्रुलाई होटलको व्यवस्था गरेको रहेनछ। सयौं यात्रु अलपत्र पारे। धनगढीका रामकुमार सदार साउदी अरब जानका लागि रातारात काठमाडौँ आए, तर समयमै उड्न पाएनन्।
मेरो 23 तारिकको फ्लाइट थियो हिजोको 10:05को। त्यो त के पनि भनेन, फ्लाइटमा गएर बस्यो, प्लेनमा गएर त्यहाँ 1-1.5 घन्टा बस्यो अनि तल झारिदियो। अनि त्यहाँबाट के पनि भनेन, राति पनि यहीँ बसेको थियो बाहिरै, के पनि गरेन, न खानेकुरा न केही, के पनि भनेन।
उनीहरू जस्तै सयौं त्रिभुवन विमानस्थलमा अलपत्र परे। खाडीका उडान अवरुद्ध भएपछि सरकारले चासो नदेखाएको उनीहरूको गुनासो छ।